नमस्कार। निष्क्रियताको चक्रव्यूहबाट बच्ने 5 शक्तिशाली उपायहरू। निष्क्रियताको चक्रव्यूहबाट बच्ने 5 शक्तिशाली महत्त्वपूर्ण उपायहरू। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग यो निष्क्रियताको चक्रव्यूहबाट बाहिर कसरी निस्किने भनेर 5वटा महत्त्वपूर्ण उपायहरू सेयर गर्न गइरहेको छु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, संसारलाई गाँजिरहेको अर्को एउटा खतरनाक रोगको नाम चाहिँ निष्क्रियता हो। निष्क्रियता अर्थात् इनएक्सन, एक्सनमा नरहनु, काम नगरेको अवस्था। निष्क्रियता भनेको चाहिँ काम नगरेको अवस्था, काम गर्न अल्छी लागेको, काम गर्न मजा नआएको, हुँदैन, छैन, सकिन, भएन, बिरामी भए, यहाँ भए, त्यहाँ भए भनेर हातखुट्टै पसारेर धेरैजसो समय चाहिँ आइडल बस्नु, मूर्छामा बस्नु, यस्तो स्थितिलाई निष्क्रियता भनिन्छ। त संसारभर मानिसहरू विभिन्न कारण निष्क्रियतामा बसिरहेका छन्, इनएक्सनमा बसिरहेका छन्। दैनिक जीवनमा जति निष्क्रियता बढ्छ हामी त्यति नै असफल, दुखी र गरिब हुन्छौँ। दैनिक जीवनमा जति एक्सन बढ्छ, सक्रियता बढ्छ, त्यति नै हामी सफल, शान्त र समृद्ध बन्छौँ। त्यसकारणले निष्क्रियता र सक्रियता, एक्सन एन्ड इनएक्सनले हाम्रो जीवनको सफलता र असफलताको पटकथा लेख्छ। अब यसबारेमा 100% हामी क्लियर हुनुपर्छ, होइन भने त समस्यै समस्या छ। अब एक रिसर्चले के बताउँछ भने संसारमा 80% मानिसहरू चाहिँ यो प्रोक्रास्टिनेसनको भनेको काम थाती राख्ने रोगबाट ग्रसित छन्। भोलि गरौँ, पछि गरौँ, पर्सि गरौँ, निकपर्सि गरौँ भनेर काम थाती राख्दै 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 पछाडि जाने उनीहरूको स्वभाव छ 80% मानिसहरू। बाँकी 20% मानिसहरू इमिडिएट डिसिजन गर्छन्, ड्याङडुङ काम गरिहाल्छन्, अगाडि बढिहाल्छन्। त 80% मानिसहरूले प्रोक्रास्टिनेसन गर्छन्। भन्नु खोजेको चाहिँ के हो भने यो 80% मानिसहरूमा हुनसक्छ माइनर, मिडियम र सिभर जुन प्रकारको हुनसक्छ, उनीहरूमा निष्क्रियताको समस्या छ। यही निष्क्रियताको कारण भरे, भोलि, पछि, निकपर्सी भन्ने कुराहरू आउँछ, कन्फ्युजन, डाउट, सारा कुरा त्यस पछाडि आउँछ। त्यस कारणले निष्क्रियता धेरै ठुलो समस्या हो। तपाईँ हामी आफूले पनि हाम्रो जीवनलाई हेरौँ, हामी कति समय दैनिक कति समय हामी सक्रिय रहन्छौँ, निष्क्रिय रहन्छौँ, एक्सन र इनएक्सनको उपस्थिति हाम्रो जीवनमा के छ, त्यसलाई हामीले निहाल्नुपर्छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र जति धेरै एक्सन बढ्छ त्यति नै हामी स्वस्थ पनि हुन्छौँ, समृद्ध पनि बन्छौँ। जति धेरै निष्क्रियता बढ्छ अनि शरीर पनि भारी हुने, मोटो हुने, बोधो हुने, बुद्धि नै नचल्ने, जागरै नलाग्ने, क्रिएटिभिटी नै हराएर जाने, यस्तो खालको सारा समस्याहरू आउँछ। किनकि यो मनुष्यको शरीर त चलाउनको लागि दिएको छ। एउटै औँलामा 3-4 ठाउँ फोल्ड हुन्छ, हेर्नुहोस्। यो हात खुट्टा चलाउनु पर्यो, शरीर चलाउनु पर्यो, दिमाग जति चलायो त्यति राम्रो हुन्छ। जति राम्रोसँग सोच्यो, जति राम्रोसँग गर्यो, जति एक्सन गर्यो, त्यति नै बलियो हुँदै जान्छ। हर कुरा शरीर बलियो हुन्छ, मन बलियो हुन्छ, धन बलियो हुन्छ, धन प्राप्ति हुन्छ, सफलता मिल्छ। यो सब सारा कुरा एक्सनले हो। तर यसको बावजुद पनि मानिसहरू इनएक्सनमा बसिरहेका छन्, गइरहेका छन्। इनएक्सनको विषयमा अथवा निष्क्रियताको विषयमा त्यस्तो धेरै ठुलो मानिसहरूले खोज पनि गरिरहेको हुँदैन। परिणामस्वरूप जीवनमा सब कुरा भएर पनि सफलता, प्रगति भइरहेको हुँदैन। अब यहाँनिर हामी संसारभरका मानिसहरूले निष्क्रियता हटाउनको लागि प्रयोग गर्ने 5वटा शक्तिशाली उपाय म हजुरसँग सेयर गर्छु। नम्बर 1 मा रहेको छ पेन एन्ड प्लेजर, भनेको दुःख र सुखको सूत्र। एकजना मोटिभेसनल स्पिकर लेखक हुनुहुन्छ रबिन शर्मा, उहाँले पेन एन्ड प्लेजरको एउटा सूत्र दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने निष्क्रियतालाई लगेर पेनसँग जोडा, दुःखसँग जोडा, सक्रियतालाई लगेर सुखसँग जोडा भन्नुहुन्छ। जब निष्क्रिय बसेको छ त्यो चाहिँ भयङ्कर ठुलो दुःख, एक्सट्रिम पेन भनेर दिमागमा सेट गर। अब जब तिमी काम गरिरहेको छ त्यो चाहिँ एक्सट्रिम प्लेजर भनेर दिमागमा सेट गर। यहाँ चाहिँ यसो आँखा बन्द गरेर दिमागमा हामीले सेट गर्नुपर्छ। जब म इनएक्सन, काम नगरेको अवस्थामा हुन्छु, त्यो मेरो दुःखको अवस्था, ओहो पेन भयो, यहाँ दिमागमा सेट गर्नु पर्यो है। अनि जब म काम गरिरहेको हुन्छु त त्यो चाहिँ प्लेजरको अवस्था, त्यसरी सेट गर्नु पर्यो। तर आम रूपमा हाम्रो कस्तो छ, काम गरेको अवस्थालाई हामीले पेनफुल लेखेका छौँ, काम नगरी बसेको अवस्थालाई प्लेजर लेखेका छौँ। अनि त्यो त दिमागमा यसरी नै सेट गरेका छौँ। अनि त्यो सेट गरेको भएको हुनाले काम गर्दा हामीलाई मजा आउँदैन, काम नगर्दा हामीलाई मजा आउने स्थिति छ। यसबाट निस्किनको लागि ठ्याक्कै उल्टो गरेर ब्रेनलाई सेट गर्नु पर्यो। किनकि संसार उठ्ने, मान्छे उठ्ने भनेको एक्सनबाटै हो। हगि हामीले हेर्छौँ स्वामी रामदेव र बालकृष्णजी दुईजना स्वामीजीहरूले यत्रो ठुलो पतञ्जलीको साम्राज्य बनाउनु भयो, संसारभरि योगलाई, उहाँहरूको प्रोडक्टलाई संसारभरि विख्यात बनाउनु भयो।
परिश्रम एक्सनकै कारण एलन मस्क संसारको त्यति धेरै चाहिँ धन भएको व्यक्ति बन्नुभयो। यो कुरालाई बुझ्नु पर्यो। त्यस कारणले इनएक्सनलाई पेनसँग लगेर जोड्ने, एक्सनलाई प्लेजरसँग लगेर जोड्ने, नम्बर 1 सूत्र है। नम्बर 2 सूत्र अर्को छ। नम्बर 2 सूत्र चाहिँ के भने 5 सेकेन्ड रुल। यो पनि उहाँले नै रबिन शर्माले बताउनुहुन्छ 5 सेकेन्ड रुल। 5 सेकेन्ड रुलले के भन्छ भने 5 4 3 2 1 काम गरिहाल्ने, धेरै नसोच्ने, काम केही गर्नु छ, ल अब म चाहिँ नुहाउनु छ भनेपछि अरू केही नसोचिरहने, 5 4 3 2 कुदिहाल्ने, बाथरुमतिर कुदिहाल्ने। केही लेख्नु पर्ने छ, भरे लेखौँ भोलि लेखौँ होइन, 5 4 3 2 1 गरिहाल्ने। यसलाई 5 सेकेन्डको रुल भन्छ। अब यसो गरिसकेपछि के हुने भयो भन्दा तुरुन्तै हामी एक्सनमा जाने भयो, बिचमा सोच्ने समय नै नआउने भयो। तेस्रो नम्बरमा I give priority to action then idea. कुनै राम्रो आइडिया भन्दा नि म चाहिँ कामलाई ध्यान दिन्छु होइन, म चाहिँ आइडियालाई भन्दा पनि एक्सनलाई बढी मान्यता दिन्छु। मेरो जीवनमा चाहिँ म चाहिँ राम्रो राम्रो सुन्दर सुन्दर विचार भन्दा पनि राम्रो राम्रो कामलाई चाहिँ प्रायोरिटी दिन्छु। एक नम्बरमा चाहिँ काम। अब त्यो राम्रो विचार आउँछ तर काम चाहिँ हुँदैन, के काम त्यो? संसारमा धेरै आइडियाहरू त मरेर गए किनकि तिनीहरू एक्सनमा आएन। त्यस कारणले मेरो जीवनको प्रायोरिटी के हो? आइडिया होइन एक्सन हो भनेर एक्सन ओरिएन्टेड एक्सन हिरोको रूपमा आफूलाई विकसित गर्नु पर्यो। अब त्यस्तै चौथो नम्बरमा चाहिँ आफ्नो आसपासमा एक्सनरहरूको टोली हुनु पर्यो क्या। यो टकरहरूको, थिङ्करहरूको होइन कि एक्सनर, काम गर्ने मान्छेको सर्कल बनाउनु पर्यो। यो काम थाती राख्ने, हुँदैन छैन भनेर एकदम आइडल बस्ने, इनएक्सनमा बस्ने मानिसको ग्रुपमा जानै भएन। हाम्रो आसपासमा कस्तो मानिसहरूको सङ्गत हुनु पर्यो भन्दा हाम्रो आसपासमा एक्सनरहरूको सङ्गत हुनु पर्यो। हामी एक्सनमा मन पराउने, एक्सनमा बस्ने मानिसहरूको चाहिँ समूहमा बस्नु पर्यो आफ्नो आसपासमा, किनकि त्यसले पनि हामीलाई प्रेरित गर्छ। मैले भन्दा राम्रो गरिरहेको छु ऊ साथीले भन्ने सोच्ने, अनि त्यसो भयो भने आफूलाई पनि इन्सपायर हुन्छ अगाडि बढ्न, त्यसले साथ दिन्छ। र अन्तिममा चाहिँ मेडिटेसन, अन्तिममा ध्यान। मेडिटेसनले मान्छेलाई आफू एक्सनर हो कि होइन, आफू एक्सनमा छु कि इनएक्सनमा छु, आफू इनएक्सनर हो कि एक्सनर हो भन्ने कुरा पत्ता लाग्छ। धेरै मान्छेलाई त म धेरै काम गर्छु नि, मैले धेरै काम गरेँ नि भने जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। यसो आँखा बन्द गरेर कोही शान्त बसेर हेऱ्यो भने ओहो, हिजोको दिनभरि पनि म अल्छी गरेर दिनभरि मोबाइल हेरेर स्क्रलिङ गरेर गयो, अस्तिको दिन पनि त्यसै गर्यो, अस्ति टाउको दुख्यो भनेर गयो, निकै पर्सि फुपूको छोरा आयो, त्यस पछाडि पानी पर्यो, त्यस पछाडि घाम लाग्यो। यसरी हेर्ने भने अनेक बहानाले हाम्रो जिन्दगीमा एक्सनभन्दा बढी इनएक्सन ल्याइरहेको हुन्छ। त्यस कारणले ध्यानमा बस्ने। अब ध्यान बसिसकेपछि एउटा तनमा एउटा लय आउँछ, मनमा एउटा लय आउँछ, मन पनि शान्त हुन्छ, मन सृजनशील हुन्छ, यसको मेमोरी पावर बढ्न थाल्छ। अनि त्यसो भएपछि भित्रभित्रै उत्साह आउन थाल्छ। त्यो उत्साहले हामीलाई काम गर्नको लागि प्रेरित गर्छ। त्यस कारणले इनएक्सनबाट एक्सनमा जानको लागि, इनएक्सनको चक्रव्यूह तोड्नको लागि 5वटा महत्त्वपूर्ण सूत्र मैले हजुरहरूसँग सेयर गरेँ। पहिलो सूत्रले के भन्छ भने पेन एन्ड प्लेजर, त्यसको मतलब काम नगरी बसेको अवस्थालाई पेनको रूपमा बुझ्ने, काम गरेको अवस्थालाई प्लेजरको रूपमा बुझ्ने, अनि त्यसो भयो भने काम गर्न मजा आउँछ। नम्बर दुईमा 5 सेकेन्ड रुल, धेरै नसोच्ने, केही काम गर्नु छ काउन्टडाउन सुरु गरिहाल्ने, 5 4 3 2 1 भन्ने काम गर्नु थालिहाल्ने हगि दोस्रोमा। तेस्रोमा आफ्नो आसपासमा सधैँ काम गर्ने मानिसहरूको टिम, त्यस्तो इन्भाइरोमेन्ट बनाइरहने। चौथो नम्बर झनै महत्त्वपूर्ण छ। म आइडियालाई होइन कि एक्सनलाई प्रायोरिटी दिन्छु। मेरो जीवनमा सुन्दर आइडिया भन्दा पनि महत्त्वपूर्ण सुन्दर कर्म हो, काम हो। म चाहिँ कामलाई प्रायोरिटी दिन्छु भन्ने। र अन्तिममा मेडिटेसनमा बस्ने। मेडिटेसन भनेको चाहिँ प्र्याक्टिस अफ अवेरनेस, ध्यान भनेको अवेरनेसको अभ्यास हो। अवेर हुन्छ, आँखा बन्द गरेर यसो आफूलाई निहाल्ने, मसँग सबै कुरा भएर नि मैले किन प्रगति गरिनँ, मैले कति काम गर्छु, दिनभरिमा मेरो चाहिँ काम गर्ने योजना छ कि छैन, मैले कति ठुलो काम गरेँ, कति सानो काम गरेँ, दिनभरिमा कति काम गरेँ भनेर स्वयंलाई निरीक्षण गर्न थाल्ने, स्वयंलाई खोज्न थाल्ने। अनि स्वयंलाई खोजेको दिन, जुन दिन हामीले हाम्रै बारेमा अध्ययन गर्छौँ त त्यो दिन जीवनका सारा समस्याहरू हट्दै हट्दै जान्छ। त यी कुराहरूलाई मनन गरौँ, हामी पनि इनएक्सनबाट एक्सनमा जाउँ, आफूलाई एक्सन हिरोको रूपमा परिचित बनाउँ, आफूलाई कर्मवीर, कामवीरको रूपमा परिचित गरौँ। मान्छेले हामीलाई कसैले चाहिँ देख्दाखेरि पनि के भनोस् भने यो मान्छे त एक्सन हिरो है, कुनै पनि हातमा काम गरेपछि इमिडिएट फोकस र पर्पसफुल एक्सन लिइहाल्ने मान्छे हो भन्ने खालको परिचय हाम्रो बनोस्। गफाडी, राम्रो गफ गर्ने, राम्रो भाषण गर्ने, राम्रो चाहिँ बुझ्ने होइन कि राम्रो काम गर्नेको रूपमा हामीले आफूलाई अगाडि बढाउँ। आजलाई यति नै। Thank you very much. भवतु शुभ मङ्गलम।